रवि लामिछानेलाई थुनेपछि 12 भाइ र तपाईँको केपी ओली एकतिर, काङ्ग्रेस एकतिर, अनि अरू अर्कोतिर त्यो रवि लामिछाने एकजनालाई थुन्ने कारणले है, यो अरू केही पनि होइन। ए राजावादी यस्ता त्यस्ता आतताई टेरगा साल्न सुरु गरेको छ, ढुङ्गा हान्न सुरु गरिएको छ। टङ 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 हेर्नुहोस्, त्यो त कस्तो छ भन्दाखेरि हामीले लडाईँको मैदानमा त्यो हान्छौँ, एउटा स्मोक भन्ने हुन्छ हाम्रो बम, त्यो हानिएको बम जस्तो त्यहाँ पुरा तपाईँको सेतो धुवाले छोपिएको छ। म आँखा मिच्दै केही मिनटपछि म मञ्चमा पुगेँ। त्यहाँ मैले नवराज सुवेदीजी, डाक्टर जगमान गुरुङजी, त्यसपछि गएर राधेश्याम थापा हुनुहुन्छ 32 पुतली कथाको उहाँ, त्यसपछि गएर यो रविन्द्र मिश्र धवल शमशेरदेखि उहाँहरूको हातमा केही पनि छैन। राष्ट्रिय गान बजिरहेको पक्कै हो, बटङ टङ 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 त्यही माथि छानाबाट आएको छ। हेर्नुहोस् त, म ट्विच मोटर 81 हानेको व्यक्ति हुँ, म कुनै सिभिलियन होइन। म यहाँ यो प्रहरीले गरेको भन्दा दसौँ गुणा बढी हतियार तालिम मैले गरेको छु। टेयर ग्यास मैले पनि हानेको छु। कुन एङ्गलमा हान्नुपर्छ भन्ने कुरा यहाँ हुनुहुन्छ सशस्त्र प्रहरीका वरिष्ठ अधिकृत, उहाँले टेलिभिजन बोल्नु भइसकेको छ। हेर्नुहोस्, ती उमेर पाकेका जेठा मान्छेहरू त्यही ढल्नु भएको छ। हेर्नुहोस्, त्यस्तो अपराध कसैले गर्नुहुन्छ? मेरो आँखा अगाडि देखाएको छु मैले। नवराजी ती ढल्नु भएको छ, जगमानजी त्यो सबै ती ढलिरहेको छ। हेर्नुहोस् त, बुटुङ टुङ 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 हानेका छन्। अब यतिखेर कसले गर्यो त? यहाँ बारुदमा आयो, कसले लगायो? ए आतताई सरकार, मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, यो आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्रैहरू मिसाइएका छन्। यसमा बन्दुके संगठनका तपाईँहरू आइजिपी साहबहरू, अरू को को साहबहरू हुनुहुन्छ? फेरि दोहोऱ्याए के भन्नुहोस् I love KP बा, के भन्नुहोस् I love सेरेदा। तपाईँहरूले जुन हरकत देखाउनु भयो यो नितान्त त्यो पार्टीको लागि, नितान्त माओवादीको लागि, नितान्त तपाईँका राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो भारतमा आगो लाउने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोलेर हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नु होला। अहिले यिनीहरूले ढाँटेर यिनीहरूको तपाईँको यो आगोको कोइलालाई भुसले छोप्दाखेरि अहिले पुरा इन्टरनेसनलाइज एउटा मैले त्यति नमान्ने मित्र देश भए पनि अहिले भारतले अङ्ग्रेजीबाट यिनीहरूको यो आतताई काम पुरै प्रसारण गरिदिएको छ। माथिबाट तपाईँको त्यो टेरगास हानेको, मान्छेलाई गोली हानेको, मारेको हो। यहाँ त छोप्ला यहाँका केही पत्रिका, 12 भाइ पत्रिका हेर्नुहोस् त, यहाँ हत्तपत्त पत्रिकाले सबै राजावादीहरू आतताई भएर छापिदिन्छन्। भोलिपल्ट कारवाही पर्छ, ज्ञानेन्द्र ल्याएर थुन्नु। कस्ता छन् त यहाँका प्रधान न्यायाधीश यहाँका हेर्नुहोस् पत्रकारहरू। अहिले त रवि लामिछानेलाई थुनेपछि 12 भाइ र तपाईँको केपी ओली एकतिर, काङ्ग्रेस एकतिर, अनि अरू अर्कोतिर त्यो रवि लामिछाने एकजनालाई थुन्ने कारणले है, यो अरू केही पनि होइन भन्दाखेरि अनि मानवाधिकारको नाममा एउटा यो पाटन ढोकाको के दीक्षित र त्यो एउटा टाटे पाटे एउटा छ नि त्यो प्रसाई भन्नेका टोलीले बाघ जस्तो छ नि एउटा प्रसाई, ए राजावादी यस्ता त्यस्ता आतताई। मानवाधिकारको यो हुन्छ, यिनीहरूले विज्ञप्ति निकालेका छन्। यी के हुन्? मानवाधिकारमा मैले मास्टर गरेको छु। अनि यिनीहरूले इमोसनल्ली ज्ञानेन्द्र राजालाई अथवा राजावादीलाई आतंककारी घोषणा यही हुन्छ। अहिले सुध्रिँदैछन् यिनीहरू। त्यही टाटेपाटेले पनि अहिले सुधारेर लेखेको मैले देखिरहेको छु। यिनीहरू लुकिरहेका छन्। अनि अहिले यी तपाईँका यी राज्यले तपाईँका संरक्षित केही पत्रिकाहरू यी आतंककारी हुन्। पत्रिकाको धर्म हुन्छ, मर्म हुन्छ, यो जनताको लागि हो। यदि भ्रष्टाचारीको लागि, आतताईको लागि प्रयोग भएर सोझा जनतामाथि राजाको छाप लगाएर, प्रजातन्त्र के को छाप लगाएर मार्ने ठोक्ने कामप्रति जुन एउटा न्यायाधीश भएर ठिक भन्छन् भने यो आतंक हो यो। अब फेरि मैले दोहोऱ्याएँ, के त यो रुवान्डाको हुत्सी र टुटु हामी हौँ त? अब यो वंशनाशै गर्ने हो त अब यो देशमा?
कम्युनिस्टका नामका एउटा ज्यानमारा, एउटा हत्यारा, यिनीहरूले अब तपाईँको यो अरूलाई शान्तिप्रिय जनतालाई अब वंशनाशै गर्ने हुन् त। म आशा गर्छु नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, तपाईँको इतिहास छ। तपाईँभन्दा अगाडिका पूर्व आइजीहरूले के गरे यहाँ रेकर्ड राखे।